Hello, NAB Class 12 students. Today, we are going to explore the short story A Respectable Woman by Kate Chopin. Before diving into the story, let's first learn about the author and her literary contributions. Kate Chopin, 1851-1904, was an American writer known for her bold themes on women's independence. Born in St. Louis, she later moved to New Orleans after marriage. She wrote over 100 short stories, including Desiree's Baby and A Respectable Woman. Her novel, The Awakening in 1899, was controversial for its portrayal of female freedom but gained recognition after the 1950s. Now let's delve into the story and uncover its deeper meaning.
Respectable woman चाहिँ केट सफिनले लेखेको हो। अनि यो चाहिँ यसको प्रोटागोनिस्ट अथवा मेन क्यारेक्टर चाहिँ मिसेस बरोडा हो, जसले चाहिँ आफूले आफ्नो लाइक यसमा चाहिँ दोधारमा परेको भेट्टाउँछिन् मिसेस बरोडाले। एउटा चाहिँ सोसाइटीको एक्सपेक्टेसन, जस्तै डिसेन्ट वुमन हुनुपर्छ होइन, आफ्नो इमर्जिङ डिजायर्सहरूलाई रोकेर बस्ने खालको, अनि अर्को चाहिँ उसमा उत्पन्न भएको भावनाहरू बिचमा चाहिँ उनले पाउँछिन्। अनि as a married woman from a wealthy background होइन, मिसेस बरोडामा चाहिँ अब एउटा रेस्पेक्टेबल वुमन भनेको ट्याग लागेको छ होइन। अनि जब उसले आफ्नो साथी आफ्नो हस्बेन्ड ग्यास्टन एकदम राम्रो काइन्ड लभिङ म्यान वेल्दी हुन्छ होइन। जब उसले आफ्नो साथी उसको हस्बेन्डको साथी गभर्नर भेटा अट्र्याक्ट भएको भेट्टाउँछ नि, तब चाहिँ उनलाई चाहिँ एकदमै हुन्छ नि, तब चाहिँ उनी त्यो दोधारमा पर्छिन् कि अब सोसाइटीले भन्छ she is a respectable woman होइन, सी is so good, अब एउटा चाहिँ उसको फिलिङ्स छ होइन, त्यसलाई चाहिँ अब उसले के गरोस् भनेर ऊ चाहिँ त्यो दोधारमा परेको कहानीलाई चाहिँ यसमा देखाएको छ। अब जस्तै मिसेस बरोडा र के अरे ग्यास्टन चाहिँ एकदम बेस्ट फ्रेन्ड जस्तो हुन्छ, हस्बेन्ड वाइफ भयो भने गभर्नर चाहिँ एकदम लयर हुन्छ, एकदम एउटा लयर हुन्छ, गभर्नर चाहिँ त्यसको बुढाको साथी हुन्छ अनि लयर हुन्छ। अनि उसले चाहिँ I don't know यत्तिकै अट्र्याक्ट भएको हुन्छ ऊ, जस्तै गभर्नरलाई चाहिँ केही मतलबै हुँदैन, यतिकै बसिरहेको हुन्छ, ग्यास्टनसँग मात्रै कुरा गरेर हुन्छ होइन, मिसेस बरोडालाई इग्नोर गरेर हुन्छ। मिसेस बरोडालाई चाहिँ सर्भेन्ट जस्तो फिल हुन्छ क्या, घरमा आएको पाहुनाले एकदम वास्ता नि गरेको छैन, उसले चाहिँ जतिखेर नि यहाँ खाना बनाएर सर्भ गरेको छ, इन्टरटेन गरेको छ, उसलाई चाहिँ केही मतलब गरेको छैन, त्यही पनि ऊ किन अट्र्याक्टेड भइरहेको छ उसलाई पनि थाहा हुँदैन। अनि अब यो स्टोरी उसले चाहिँ अनि आफ्नो हस्बेन्डलाई के भन्छन् भन्दाखेरि गभर्नरदेखि उसलाई इरिटेट भएर अब म चाहिँ मेरो आन्टीको घर जान्छु, ऊ जबसम्म आउँदैन, जबसम्म घर फर्किँदैन म तबसम्म आउँदिनँ भन्छ। अनि उसको हस्बेन्डले चाहिँ उसलाई नेक्स्ट समरमा पनि बोलाऊँ भनेर भन्दाखेरि उसले चाहिँ नाइ भन्छ फर्स्टमा होइन। अनि लास्टमा चाहिँ उसले के भन्छ भन्दाखेरि एन्डमा चाहिँ हुन्छ बोलाउ न त भनेर भन्छ। अनि के भन्छ भन्दाखेरि I have overcome everything and promises that she will be very kind to Governal during his next visit भनेर भन्छ एन्डिङमा चाहिँ। अब यो स्टोरीको एन्डिङ चाहिँ एकदमै एम्बिगियस छ। एम्बिगियस भनेको चाहिँ एकदमै हुन्छ नि डबल साइडेड छ क्या। लाइक उसले I will overcome everything this time I shall be very nice to him भनेर भन्दा यसले चाहिँ दुईवटा इन्टरप्रिटेसन दिन्छ। यसमा चाहिँ मल्टिमिनिङ छ भन्न खोजेको, मल्टिमिनिङ कुरा भयो एम्बिगियस भनेको चाहिँ। एउटा लेभलमा चाहिँ उसले के भनेको हुनसक्छ भन्दाखेरि अब बाल यो भाँडमा जाऊ सोसाइटी, मलाई मतलब छैन, I like Governal, I love him, I will go with him होइन, I will have that kind of romantic feelings with him भनेर पनि भनेको हुनसक्छ। अर्को साइडमा चाहिँ no I love my husband very much होइन, I have overcome everything भनेको त्यो नेगेटिभ जुन जुन मेरो साइडमा भएको फिलिङ थियो नि that I have overcome, now I don't care about Governal, I have already moved on भनेर त्यो भनेको हुनसक्छ। सो यसको इन्टरप्रिटेसन मिसेस बरोडाले चाहिँ एकदम एम्बिगियस छ। यो चाहिँ एउटा मोस्टली यो स्टोरीको मेन फोकस भनेको चाहिँ सेक्सुअल फ्रिडममा हुन्छ, जस्तै woman it's her body it's her choice, कसलाई दिने हो भनेर, आइदर ग्यास्टन अर गभर्नर। अनि त्यही कुरा चाहिँ यहाँ प्रेजेन्ट गरेको छ क्या। Society says she is a respectable woman, अब एम I really respectable भनेर अब उसले त्यो डिसेन्सी मेन्टेन गर्न। अनि यो स्टेटमेन्ट चाहिँ एकदम धेरै एम्बिगियस छ। ओभरकम एभ्रिथिङ भनेको मिसेस बरोडाले चाहिँ आफ्नो इनिसियल डिस्कम्फर्टलाई त्यो हुन्छ नि हटाएर लाइफमा अघि बढ्ने भने हो कि अब I don't care about the society भनेर भन्न खोजेको हो। त्यसमा चाहिँ यो सफिनले, the writer सफिनले चाहिँ एकदम अनक्लियरली यो रिजोल्युसनलाई छोडेको छ होइन, त्यही हो।